Morning everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी अलि माथितिर जाँदैछौँ, तर त्यो ठाउँको नाम पनि थाहा छैन के हो। हाम्रो सरहरू जानुभएको थियो कि घुम्नलाई। एक हाम्रो सर एकजना भ्लगर हुनुहुन्छ क्या, अनि उहाँको भ्लग हेरेर अनि अहिले चाहिँ हाम्रो प्रिपेरेसन लिभ चलिरह फाइनलको लागि। I know this is not a good time, तर इक्जाम आउनुभन्दा अगाडि अझै छ नि त, इक्जामको लागि टाइम छन चाहिँ छ। त्यो टाइम धेरै भयो भन्न खोजेको चाहिँ होइन, तर जस्ट टु बी फ्रेस। अब एकचोटि राम्रोसित नै प्रिबोर्ड सकियो, जस्ट यस्तै हेक्टिक स्केड्युल, अनि त्यही भएर अब चाहिँ हामी फ्रेस हुनको लागि जाने भनेर रेडी हुन लागेको, अनि उहीँ पकाउने भन्ने छौँ के अरे। अब let's see के हुन्छ थाहा छैन है त। Stay tune for update. अझ लाइन पनि छैन कि मोबाइल चार्ज गर्नको लागि। अब पावर ब्याङ्कमा कति चार्ज छ त्यही हो। अब भ्लग कति बनाउन सक्छु मलाई पनि थाहा छैन, त्यही हो ल त। बाई गाइस, म त लास्टै थाकेँ, यस्तो स्यास्या भएको छ कि। लास्टै एकदम यति मात्र माथि आएको, अहिले सास फुलिसक्यो। अझ माथि कसरी जाने? This is घाँस। मैं तो थक गई। यस्तो भएर पुरै गर्मी त्यस्तै भयो। म फेरि यत्रो भक्कु कोट लाएर आएको, जाडो नै हुन्छ कि, तर भगवान्, ए भगवान्, जुम्लामा यहाँ मौसमको केही उसै छैन। अहिले यहाँ भयो, त्यहाँ जङ्गलमा पुरै ओझेल मात्र पर्छ, अनि गर्मी जाडो भएर हैरान हुन्छ। हुन त हिँड्ने बेलामा जाडो त नहोला, त्यही पनि फर्किने बेला जाडो होला भन्नै पऱ्यो। मलाई त जाडो हुन्छ, के गर्नु। गाइस, हामी चाहिँ अहिले जङ्गलको बिचमा छौँ। अनि त्यसपछि अब हाम्रो गन्तव्य भनेको म भन्दिनँ, पुग्यो भने चाहिँ भन्छु है नाम, नपुग्न पनि सकिन्छ नि त। त्यस्तो नभनौँ, पुग्नुपर्छ, किनभने हामी एउटा सोचेर आएछौँ नि त। अहिलेसम्म सोचेको कुरा त गरेकै छौँ के अरे। अब let's see, सधैँ सोचेको पुग्छ भन्ने पनि छैन। होइन रितु? रितु हाई गर्दैन।
हाई।
गाइज, रितुको नाम रिता हो है, फेरि सबैले रितु रितु गर्छन्। गाइज, हामी चाहिँ सर्टकट बाटो अप्नाइरहौँ, तर जिन्दगीमा कहिले पनि सर्टकट नअप्नाउनु, यस्तो भनिदिएको के। गाइज, हजुरहरूलाई के लाग्छ, हाम्रो डेस्टिनेसन चाहिँ कुन हो? वा, सम्म ठाउँमा आयो भाइ। अझ यो हरियाली भएको बेलामा कस्तो दामी देखिन्थ्यो होला। तर हामी चाहिँ उतापट्टिको डाँडा जान खोजेको, यो त चेरे डाँडा हो यताको। हामी यतातिर जान खोजेको। ओके, कस्तो राम्रो रहेछ है यो ठाउँ पनि। अब ओह्रालो उकालो के छ कुनै थाहा छैन हामीलाई। हिँडिरहेछौँ हिँडिरहेछौँ, 11 बजे र 15 मिनटको उसमा हिँडेको हो। आमा, त्यो डाँडा त साह्रै माथि छ। ऊ त्यो डाँडा मैले सोचेको चाहिँ त्यही डाँडा हो, तर कहाँ पुगिन्छ नि थाहै छैन कि। अब हामीले अलिक भ्लग हेरेर बाटो चाहिँ अलिक पत्ता लगाएनौँ, अलिक कहाँबाट हेर्न डिरेक्सन छ, जङ्गलै जङ्गल, कहीँ न कहीँ त पुगिहाल्ला नि राम्रै ठाउँ। सही बाटो रहेछ न। गाइज, यो हामीले के भेट्टायौँ, यसको फल होला त, यसको थाहै छैन, खाना हुन्छ कि नै होला। स्मेल त केही पनि छैन, गेडा गेडा निस्किरहेको क्या।
मकै जस्तो, मकै जस्तो के अलिकता।
धेरै छ।
ओ
यो वालाको होला।
गेडा खानुहुन्छ कि नै प्लिज भनिदिनु होला। यो के हो थाहा पाइएन, गनाएको पनि छैन। अब यत्तिकै गाइज यो पाइन ट्री हेर्नु न, कस्तो काँडेदार छ कि, अर्कै छ कि, डिफ्रेन्ट फ्रम अदर्स।
के त्यो हेर न, ठ्याक्कै चढ्ने सक्ने जस्तो।
हो गाइज, हामी चाहिँ हाते माइलो गर्दै बोकिरहेको छौँ। हामी अब हाम्रो डेस्टिनेसनमा चाहिँ जान सक्दैनौँ किनभने हामी ढिलो आइसकेका छौँ। तर पनि हामी डेस्टिनेसन नपुगे पनि सब डेस्टिनेसनमा पुगेर हजुरहरूलाई अपडेट दिनेछौँ। ट्याक्क आकाशतिर, आकाश र धरती एक हुने ठाउँ पुग्छौँ होला हामीले भन्ने क्या। Let's see के हुन्छ। अब त निलो आकाश चाहिँ देखिसक्यो, कतिको सक्छौँ भन्ने। धेरै टाढा त जान्नौँ होला, अब टाइम पनि छैन नि त, 1:30 2 बज्न लागिसक्यो। भनेको हामी हिँडेको पनि 3 घन्टा हुन लाग्यो। सो अब फर्किनु पनि पऱ्यो नि त, खाना पनि पऱ्यो, बनाउनु नि पऱ्यो, त्यही भएर ओए मलाई गाह्रो भयो। लाटो लाटो भयो। गाइज हामी यस्तो लोकेसनमा चाहिँ आइपुग्यौँ। गर्मी हुँदा हुँदै लाइक एउटा सम्म जस्तोमा चाहिँ आयौँ, तर स्टिल हाम्रो भ्यू छेकिरहेछ यो उहरूले रुखहरूले। तर योभन्दा नि अझै माथि जानु मन छ, तर योभन्दा माथि कहाँ छ थाहा छैन। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ कि यहाँ अब हजुरहरूले देख्नुभयो कि नै, त्यहाँ हिमाल छ, उतापट्टि नै क्या सही हिमालहरू देखिरहेछ। अब मेरो आँखाले देखेको जस्तो मेरो मोबाइलले क्याप्चर गर्न पनि नगर्न पनि सक्छ। सो त्यसको लागि अझै माथि जानुपर्ने हुन्छ राम्रो भ्यू हेर्नको लागि। उता हेर न,
कहाँ? ओए, कति धेरै हिउँ परेको त।
त्यही त पुरै हिउँ स्टार्ट भइसक्यो रहेछ कि हामीलाई नथाहा भएर। हुन पनि हो, हिजो म यत्तिकै बसिरहेको थिएँ कि, अनि बेडमा त्यो बाहिरै यस्तो गर्दा पनि पुरै चिसो कोल्ड, भेरी कोल्ड फिल भइरहेको थियो। अनि यस्तो हेरेको त -4 डिग्री सेल्सियस, बाहिर त पुरै आइस बनिसकेको थियो कि। लौ हेर ऋतु, यहाँ हेर न, चापी।
ओए।
यहाँ चापी लाउनु रहेछ क्या हो, यहाँ चापी लाउने रहेछ क्या।
अँ न। तालामा उनी छैन।
यहाँ स्याउ भएको बेलामा आउन चाहिँ क्या मजा हुने रहेछ कि।
के?
यो सब स्याउबारी हो कि साथीहरू, जङ्गलमा स्याउ छ स्याउ छ भनेको त, तर त्यो पर्सनल स्याउ रहेछ रहनलाई, त्यही पनि रहेछ के। स्याउ खाने बेला आयो भने त यस्तो चुट्ट गर्न त सकिन्न, त्यही पनि के कोहीलाई भनेर मागेर नि त खान सकिन्छ नि त एउटा दुइटा त। जे भयो नि अब यहीँ बस्ने मान्छे भइसकेपछि त अलिकति प्रिभिलेज नि केही हुन पऱ्यो नि त हामीलाई। त्यही हो कस्तो।
यही खानेकुरा हो यो, यही वाला हो। कति धेरै त।
बनाउनु म बिटो लगाइसकेँ बनाउनु।
ए ल, दिदीले चाहिँ यहाँ पिरल भन्ने लिएर जाँदै हुनुहुन्छ, स्याउला।
स्याउला। सबैले बुझ्नुहुन्छ स्याउला भनेपछि।
अनि दिदीको यो कुन खेप हो रे?
दोस्रो।
ए बिहान कति बजे आउनुभएको थियो?
बिहान 5 बजे आएर एउटा लगेर अनि घर गइसकेपछि खाना खाएर अनि फेरि।
खाना नि आफै पकाएर होला है?
खाना त छोरीहरू छिन्, अनि मैले बनाइदिन्छु।
ए ल, यस्तो छ साथीहरू, जुम्लामा अलिक गाह्रै छ।
लाग्यो भने यसो बनाइदिने एउटा राम्रो हुन्छ। मोबाइल नल्याए मैले कोही नहुँदा।
अनि यहाँ चाहिँ अलि छोरी मान्छेलाई चाहिँ अलिक गाह्रै छ, जसलाई हेर्दाखेरि पनि पुरै बाटोमा पनि यस्तै बोक्दै जानुभएको थियो दिदीहरूले पुरै। अनि हामी जाने भनेको ठाउँ चाहिँ उ त्यो रहेछ, हामीलाई दिदीले देखाइदिनु भएको, तर साह्रै टाढा रहेछ। अब हामी चाहिँ यहीँ नजिकैको यहीँको डाँडामा जान्छौँ। त्यहाँ अब मन्दिर छ है दिदी त्यहाँ?
दासी मालिका भन्ने मन्दिर छ।
त्यही त मन्दिर रहेछ। अब मन्दिरलाई आउँछु भनेपछि फेरि नआएको अलि नराम्रो हुन्छ, अब अर्कोचोटि आउने भन्दै अब
अर्कोचोटि साउन रमाइलो हुन्छ, मेला लाग्छ।
अँ ए मेला नि लाग्छ?
ए साउन महिनाभरि।
साउन होइन, त्यो पुनीको दिनमा हुन्थ्यो एउटा दिन।
ए त्यसो भए मेलाको दिन भए नि आउनुपर्छ, जे भए नि आउनुपर्छ। त्यही हो, अब दिदीलाई हामीले धकेलिदिन्छौँ यसो। दिदीको साथीहरू नि हुनुहुन्छ होला नि?
मेरो साथीहरू तलै छन्, म अलिक टाढा आएको।
ए यहाँ स्याउ हो, यो पुरै स्याउ खेती हो दिदी?
यो सबै स्याउ बगैँचा हाम्रै हो।
अँ ए
अब यो सिजनमा अब स्याउ पाउँदैन, स्याउ पाउने सिजनमा खाऊ बहिनीहरू भन्छ होइन।
हजुर
यसो ऊ साउन भदौतिर सम्झिनु होला, मेरो घर पनि त्यहाँ मालाबीड हो।
हुन्छ। ए
अनि स्याउहरू टन्न हुन्छ खानु है। मेरो घर तल
दिदी साह्रै ज्ञानी हुनुहुँदो रहेछ, कस्तो मजाले बोलिदिनु भयो। अरू भएको भए यसरी बोल्नुहुन्थ्यो बोल्नुहुन्थेन।
ऊ डक्टरहरू मेरो घरमा बस्नुहुन्छ नि,
हो र? कुन डाक्टर बस्नुहुन्छ?
के अरे नाम के भन्छन् त, गाइनीको एउटा महिला हुनुहुन्छ, एउटा निर्मल डक्टर।
अब निर्मल सर, हामी निर्मल सरले नै उहाँ जानुभएको थियो नि त सरहरू।
ए हजुर, अँ बासीमाली पछि गएको थिएँ।
अँ अनि उहाँकै भिडियो हेरेर आएको हो कि खासमा।
ए हो र, उहाँ हाम्रो घरमै बस्नुहुन्छ।
अनि अँ सर त हाम्रो सर हामीले पढाइ हुनुहुन्छ कि सर्जरी र गाइनी भइहाल्यो।
ए हो र, ऊ सर र म एउटै थरीका हौँ, छेत्री थापा।
ए ए ल है निर्मल सर, ल चिनेकै, यत्रो भारी बोकेर अब।
सिधा पछाडि है। ल मेरो भिडियो बनाउनु होला, दिनुभएकोमा धन्यवाद है।
ल बाई दिदी। गाइज हामी चाहिँ यो भ्यू हेर्दै अब धेरै थाक्यौँ, खाना नि खाएन बिहानबाट। अब खाना पकाउनको लागि रेडी पार्दैछौँ। ट्याक्कै यहीसम्म भेट्यौँ, अब माथि जाने भनेको माथि कतै पनि सम्म छैन। टुप्पोमा त कहाँ हो कहाँ भयो कि, 2 बजिसक्यो नि त, भोक लागिसक्यो। अनि अब यहाँ खान्छौँ, मन लाग्यो भने माथि जान्छौँ, नत्र अघि नै एउटा ठाउँबाट क्या सही भ्यू आएको थियो कि त्यहीँ बस्छौँ एकैछिन। सुरुमा चाहिँ खान्छौँ, पकाउनलाई कराई सराई लिएर आऊँ। अनि माटो माटो। गाइज अब हाम्रो वनभोज स्टार्ट हुन्छ। यता म भ्युज देखाउँछु है त हजुरहरूलाई। हामी राम्रै ठाउँमा बसेछौँ, मजा आयो। अब माथि त त्यस्तै हो, जानलाई गयो नि केही छैन, तर क्या सही भ्यू म देखाउँछु है त हजुरहरूलाई। थोरै थोरैको डिस्टेन्समा मात्र छ। गाइज गेस कस्तो भ्यू छ, ट्यान्टडा सही छ क्या। अझै उही यतातिर यो रुखले छेकिदियो, सही भ्यूमा आइएछ। अब त्यहाँ पकाउने हो, कस्तो हुन्छ यहाँ। डाडु साडु केही ल्याएन। ए रनरन्ती आगो बल्यो, के हो धुवामा। अब यो कसको जग्गा हो नि थाहा छैन हामीलाई, बाटो जस्तो लाग्थ्यो कि। आलु हाल्यौँ।
अहिले नहोला।
गाइज हामी चाहिँ यहाँ आगो बाल्यौँ, भ्यू देख्न सक्नुहुन्छ त्यहाँ कस्तो छ। अनि भ्यू हेर्दै हेर्दै हामी रमाउँदै यहाँ अब कराई बसाल्यौँ। यहाँ हामीसँग मासु छ, अनि हामीहरू पनि हो, यो चाहिँ अर्ग्यानिक पनि हो, अर्ग्यानिक तेल। अब यहाँ कराई तातिसकेपछि चाहिँ हामी मासु बसाल्ने कार्यक्रम गर्छौँ है त। अब हामी तेल हालौँ है यसमा। तेल पनि यहाँ यस्तो आधुनिक जमाना छ, पिसिक पिसिक पिसिक। गाइज हाम्रो अर्ग्यानिक तरिकाले मासु पाक्दैछ। अब हामी ऋतुले कफी बनाउँछु भने चटपट पनि बन्छ, किनभने हामी लास्ट भोकाइसक्यौँ। अनि चटपट अरू के के छ त हामीसँग, आलु पनि छ अहिले, अब पोलेर खाने, के के खाने के के खाने के के खाने।
यो त मासु डरला।
गाइज हाम्रो चटपट पनि रेडी भयो, झटपट चटपट। मासु हेर्नुहुन्छ कस्तो भयो यहाँ, यस्तो डेलिसियस। यहाँ मैले अघि भर्खर पानी हालिदिएँ, किनभने हामीले पुलाउसँग खानु छ नि त। ए बदाम पनि हालौँ न त्यसमा। अहिले गीत बजाउँदै काम गरेर राखौँ, फेरि अहिले कपिराइट लाग्छ, मलाई हैरान हुन्छ एडिट गर्दा, सो मैले बन्द गरिदिएँ गीत। अहिले भिडियो बनाउँदा चाहिँ मैले बन्द गरिदिन्छु। अब यो भुर्लुक्क उम्लिन्छ। अनि यहाँ हेर न, यहाँ पनिर हो, नेचुरल पनिर हो हाम्रो। क्या मिठो भएको थियो कि अरे अघि नर्मल फर्म चाहिँ, अब मिठो हुन्छ होला यो पनि। आलु नि पोलेछौँ त्यहाँ,
यत्रो ठुलो न ठुलो।
है, टेस्ट गरौँ कस्तो छ त साथी। अब म खान्छु है, हामी यहाँ बसेर यस्तो अब खानु बस्दाले त गुलिया है कहाँबाट?
केचपको।
ए, भोक पनि मिठो होला त। गाइज, हामी चाहिँ जब 1-1.5 लिटर पानीले आयौँ अनि पकायौँ। ओहो, कस्तो रिस्की रहेछ। अनि त्यहाँ एउटा घर छ होइन।
अर्को ल्याउनु पर्दैन?
पर्दैन, त्यहाँ तातो पानी छ अलिकति। अनि बरु त्यसलाई नि यो पानी ल्यायौँ भने नि उमालेर खाउँला क्या, तर यहाँ छ कि नै भन्ने कुरा हो। अनि अब त्यो घर छ होइन, डर लागिलाई सब सामान त्यही छोडे। अनि होपफुल्ली थोरै भए पनि पानी भेटियोस्। ढोका त लाख, तर बाहिरपट्टि धारो जस्तो केही छ। अब त्यहाँ कलेक्टेड पानी भयो भने खानुपर्ने अवस्था आयो। एकदमै पानीको के अरे अकाल हो कि के हो, अनिकाल परेर। यही हो घर हाम्रो, हाम्रो चाहिँ होइन के अरे, हामीले भनेको घर। पानी त छैन कतै नि, अर्कै घरमा हो क्या, तलको घरमा हो क्या हामीले देखेको पानी त। ल, यहाँ मान्छे आएछन्। अनि यहाँबाट त्यहाँ देखिँदो रहेछ नि त। गाइस, हेरौँ कस्तो आकाश कति राम्रो देखिरहेछ अहिले त। डर लाग्यो मलाई। यसलाई पानी खुवाउने पनि ठाउँ छैन। गाइज, हामी चाहिँ यहाँ यो घरमा आएको होइन पानी लिनलाई। अनि हामी सातो गयो कि यहाँ आफै आउँदो रहेछ कि। अनि यहाँ जनावरहरू छोड्छ नि त, यो त जङ्गल भयो। अनि घरहरू यस्तै थियो, हामी अहिले जहाँ छौँ त्यहाँ घरहरूमा आएर बस्दो रहेछ कि। अनि कहाँबाट मान्छे आयो, अनि हामी त्यहाँ छौँ, देखेकै छैन। अनि मान्छे कहाँबाट आयो भनेर तर्सेको कि एकैछिन। अब हेर्नु भ्यू कति राम्रो छ, एउटा भ्यूवाला नि खिचेछ।
के हो? ए, दाना रहेछ, म त के हल्ले।
हावा सातो जान्छ, जे पनि एक्सनले हाम्रो सातो गइरहेको कि। कस्तो दामी देखियो कि गाइजहरू, हेर्नु न पछाडि भ्यू।
घर जानु चाहिँ थाहा छ र।
बाटो थियो कि, तर धेरै यता आयौँ हामी। ऊ त्यहाँ बाटो घर जाने त्यहाँ छ के अरे। अब यहाँ झ्यालाङ झुलुङ छ कि। अब त्यहाँ छैन, यही हो बाटो।
यस्तो बाटो कसरी जाने कि?
भित्र छिर्ने छैन कतै कि त्यहीबाट आउनुपर्ने रहेछ।
खेतै खेतबाट।
अँ, उतै खेतबाट भित्र छिरौँ न त। आया, अब यहाँ भित्र छिर्ने बाटो कहाँ छ? यस्तो झ्याली झ्यालीबाट यहाँबाट निस्किनु।
भात डढ्छ खानासित।
ए अँ त यार, पानी पाउने हो कि नै यसरी गर। ए, यहाँ पनि झ्याङ उफ्रिन पर्छ यार।
उफ्रिनु त होला नि।
हेर न यहाँ।
ए बा फिस्ला।
उफ्रियौँ।
अँ, डब्लु चम्का।
ओए, यहाँ कस्तो छ क्या। गोडा गयो, खुट्टा मर्क्यो।
हो र?
ओइ, खुट्टा मर्क्यो मेरो।
आउने हो त यो त।
गाइज, मेरो खुट्टा मर्क्यो। खुबै जम्प हान्ने भएको के अरे यहाँ, दुख्यो। मुभहरू पनि केही ल्याएको छैन के, पुरै टनक टनक भयो। भगवान्, फ्र्याक्चर नभइदियो हुन्थ्यो, मेरो त इक्जाम छ। छैन। Look at the view.
मेरो खुट्टा चाहिँ अब होपफुल्ली देख्नुभयो के अरे, अलि रोडिजमै जाने जस्तो भयो। यहाँ पुरै के के लायो लायो। अब आस्ते आस्ते हिँड्न पर्छ, फर्किँदा झन् के हो नि हो, फ्र्याक्चर नहोस्। फ्र्याक्चर भएको भए त यस्तो हिँड्न पनि सक्थेन होइन, हल्का मर्क्यो होला। अब गएर पट्टी हान्नुपर्छ, सल छ के अरे, सलको लगाउनु पर्छ अहिले। अँ मैले अघि देखेको थिएँ देख्नलाई, उठाइदेऊ न के जान्छ र। त्यहाँ के रहेछ खानेकुरा?
सुन्दर भएर मेला भएपछि शीतल हुन्छ।
म त गाइज लडे पनि सुख दुःख त खानै पऱ्यो, खानै जन्म्यो हामी। यहाँ जाडो भइसक्यो मलाई। अब यहाँ अब त्यो कराईमा नि भात, भात होइन पुलाउ बनाएको हामीले, अनि त्यहाँ आलु पोलेको चटपटे छ। अब खाना त अलिअलि खाइसक्यौँ, अब घाम पनि डुब्न लागिसक्यो, अब चाहिँ जानुपर्छ नै।
चटनी चाहिन्छ?
केही खानु मन लागेन, मेरो खुट्टा जखमी भएर यो खुट्टा हो।
के खानु अब
सफर जे जस्तो भयो नि अब खच्याङ खच्याङ गर्दै हिँड्न पर्ने अवस्था आयो। अब जति सक्दो चाँडो तल पुग्न सक्यो भने घर गएर रेस्ट गर्न सकिन्छ। अनि अब भोलि यसै एक्सरे गर्न जान्छु म, किनभने रिस्क लिन हुँदैन। सो उयो आगो त्यहाँ छ हेर त, उ त्यो।
रोटीकै हो क्या त्यति बेला नि?
अँ तिमी लडेको हौ। गाइज हेर न त्यहाँ कस्तो राम्रो हिमाल। चेरी यो कागले कति धेरै समाचार ल्याउँदो रहेछ कि। यही कागले यहाँ खुट्टा हेर लिम्पिङ भइरहेको कि मलाई। अब मेरो राइटको सबै लेफ्टमा भार गइरह, लेफ्टमा नि यसै दुख्छ, राइट त अब पछारेको हजुरहरूले भिडियो देखिहाल्नुहुन्छ, के लुकाउनु होइन। त्यही हो, त्यति इन्सिडेन्ट मात्र नभएको भए it was worth day के। एकदम मजा आयो, फ्रेस भयो यस्तो पहाडमा आइयो आउनलाई। अनि त्यही घरबेटी एउटा दिदीको रहेछ घर, त्यही दिदीले क्वेसनर भयो फेरि एकैछिन त, किन आयो, कसो गर्यो, आज के गर्यो, के पकायो खायो। ल साथीहरू, म अब अलि बाटोमा ध्यान दिन्छु, बाटो यस्तो डरलाग्दो छ, फेरि लड्यो भने त म त रिताले बोक्न सक्दिनँ, फेरि बोक्नु पनि कसरी, त्यही त के के बोक्ने हो, भयभरको सामान छ, कराई सराई भाँडा, गाह्रो हुँदो रहेछ।
मैले के के बोक्ने हो?
ल बाई, तल गएर भेटौँला। अब पुरै चिप्लिने बाटो हेर न कस्तो ठ्याङ्गै ठाडो भने, हेत्तेरी कसरी जाने हो, भयो भयो म त डर। हामी हिँडिरहेको बाटो चाहिँ फेरि बब्बाल छ नि, एकचोटि खुट्टा गयो त गयो गयो सम्म बाटो। ओ my God, हेर त त्यहाँ सही छ क्या।
गयो मलाई साथीहरू सबै।
खुट्टा दुखी दुखी पनि हिँड्नु परेछ, हिँड्नु त पर्यो। कस्तो सम्म यति मात्र सम्म हो क्या, यही होला जुगडा हो कि बुगडा। अब फेरि सिधै ढाडो ओह्रालो छ। अब हामी तल कतिखेर पुग्छौँ, जाने बित्तिकै कति बेला स्प्रे हानौँ भइसक्यो खुट्टामा। यता नि बाटो छ, यता नि बाटो, दुईवटा बाटो हो, तर हामी जाने यता होला। यो खाँदै खाएर राम्रो देखेको के हेर न, यो ओरेन्ज कलर,
अझै भएको भए कस्तो राम्रो।
त्यो सुकेको, अनि उतापट्टि नि रेड रेड टाइपको खालको, अनि यो पहेँलो, अनि यो हरियो, निलो आकाश, अनि यहाँ खाली चौर कति राम्रो। खाली चौर भन्दा नि त्यही स्याउबारी अघि नै भिडियो बनाएको थिएँ मैले। यस्तै छ साथीहरू, हामी जस्तै एडभेन्चरस काम चाहिँ नगर्नु होला, दुःख पाइन्छ पछि। अब इक्जाम छ हेर साथीहरू, म त टाइम वेस्ट गर्न पनि सक्दिनँ, अया र उया भन्न नि मिलेन, पढ्न पऱ्यो, फेरि फाइनल हो।
फेरि घुम्न।
कस्तो राम्रो।
यत्रो सिँढी कटेर, यत्रो सिँढी कटेर फाइनल्ली आइयो। खुट्टा कचङ कचङ गर्ने यस्तो भइरह मेरो पारा। वाल्डिङ गेट हो कि के गेट भन्छ नि, एन्टाल्जिक गेट, रेनियल गेट, के के गेट हो।
मैले आधा लिटर पानी खाएँ। खान्छु।
खान्छु नि। लास्टै पानी तिर्खा लागेको, अघि पानी नै खान नपाएको हामी। धन्न टाइममै आइयो। तल झऱ्यो, अब त आफ्नो घर गएर।
कस्तो खुट्टा।
गाइज, फाइनली हामी घरसम्म आइपुग्यौँ। लड्दै र पढ्दै आएका हामी जस्तै। अब चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्छु है त। बाई। सो this is कास है त। यस्तो अवस्था पो भयो त। सुन्नु।